साथीहरू, welcome back to my another vlog. आज चाहिँ म औँसीको दिनमा चाहिँ म मेरो गाउँमा आएको छु र म आज चाहिँ तपाईहरुलाई औँसीको दिनमा कसरी रमाइलो गर्छ त्यो सबै कुराहरू म तपाईलाई देखाउने कोसिस गर्छु। साथसाथै मेरो भिडियोहरू हेरेर इन्जोय गरिदिनु होला। Let's move. ल यस्तो छ साथीहरू, हाम्रो पुरानो तल पुरानो घरबाट देखिने सिनहरू, दृश्यहरू यस्तो छ। अहिले चाहिँ बर्खाको सिजन भएको भएर सबै खेतीपातीहरू हुन्छ, मकैहरू रोप्ने सिजन हुन्छ। त्यही भएर मकैहरू पुरै मकैले भरिएको छ साथीहरू। ल हेर्नुहोस्।
हाम्रो दाइकोमा भर्खर 20 सब्सक्राइब पुगेछ। प्लिज 50 सब्सक्राइब तपाईँहरूले दायाँ बायाँ सेयर गरेर पुऱ्याइदिनु होला देखि क्या।
ल साथीहरू है, ल अब म चाहिँ छोरीलाई यसरी बोकेर चाहिँ तल भोज खाने ठाउँमा चाहिँ लान लागेको छु।
नुक्ला बुच्चा ताना खुपा तोला नि कसरी बुन्नी पहिला के बुन्न नै पाकी पानो
फुपूले पूजा गर्छ नानीलाई नि होस्।
माथि चढ ती मादर मादर लाता यता छ आमा छोरी, यता छ आमा छोरा,
क्यामेरा पछि लेन्स सिफ्टिङ ह्याकर के जाँदैन खिच्छु क्या, यस्तो युट्युबमा
यता चाहिँ बाबाको बुइमा बस्न पायो भनेर मक्ख भएको छ छोरी।
कहिले आएछ झोला जुन याले इसे
चप्पल नि लाएको छैन छोरीले।
ल ल साथीहरू, ल यसरी चाहिँ म छोरीलाई बोकेर तल गाउँमा भोज खानको लागि, औँसीको भोज खानको लागि जाँदैछु।
चप्पल कति भयो इले कामे ल रानी खै
म तपाईँहरूलाई चाहिँ तलको मेरो पुरानो मेरो जन्म, म जन्मेको घर पनि म देखाउने कोसिस गर्छु, हेर्दै गर्नु होला। र अहिले चाहिँ म मेरो गाउँ जाने बाटोहरू कस्तो छ, के के छ भन्ने कुराहरू चाहिँ अहिले म
बिस्तारमा देखाउँदै गर्छु।
देखाउँछु।
हाम्रो यतातिरको गाउँघरको रोड यस्तै छ।
कता नानी हो चप्पल लक्ष्मी इलाले
के गर्ने, नेताहरूले भ्रष्टाचार गर्छ, रोडको हालत यस्तो छ।
ला
अगाडि भने खते जाँदा नुक्लाक मारबारले। हाम्रोतिर हेर्नुहोस्, दाउरा यसरी काटेर थुप्राएर राखेको छ।
लो दौरान त्यसो
यो चाहिँ हाम्रो माइतको दाउरा हो, हेर्नुहोस्।
ल है साथीहरू, म चाहिँ आफू जन्मेको गाउँ, पुरानो गाउँ खाल्टेपानी आइपुगेको छु। यो चाहिँ हाम्रो पुरानो धारा थियो यहाँनिर, अहिले चाहिँ छैन केही पनि, किनभने अब अहिले चाहिँ प्रत्येक घरमा एउटा धारा बनाइदिएको छ। यहाँनिर चाहिँ पहिला यो धाराबाट गएर खाने पानीहरू के अरे गाईबस्तुहरूले खाने ठाउँ थियो यहाँनिर। ल म तपाईँहरूलाई मेरो पुरानो घर देखाउन गइरहेको छु। ल यही हो, अहिले चाहिँ यस्तो धाराहरू प्रत्येक घरमा बनाइदिएको छु, त्यही भएर। बाजु ए आन्की माले बाजु माका ए यो चाहिँ मेरो कान्छा बाजेको घर हो।
बाजु
यो चाहिँ
हजुर टिकिरा माले
कुखुरा खोर। जेठा भाइ जेठीमा ल यही हो साथीहरू मेरो पुरानो घर चाहिँ।
मान्ने
यो चाहिँ मेरो जेठा बाउको घर। ल अब मेरो म जन्मेको घरतिर लागौँ।
चाम्जो काम चाम्जो अझ
ल ल यस्तो छ। म जन्मेको चाहिँ यहीँनिर हो साथीहरू है, म जन्मेको चाहिँ।
कक्क भन्नु न।
ल साथीहरू, ल
भेटे के
मेरो बोजू चाहिँ माथि बस्नु भएको रहेछ अलिकति, किनभने अलिकति सन्चो छैन उहाँ चाहिँ। ल यो सबैको घरहरू त्यही हो। बोजे नमस्ते, यसो क्यामेराले बोजे। ल मेरो बोजे उहाँ चाहिँ। ल माइला बोजे नाको धार छरा छ। ल साथीहरू हेर्नुहोस्, बाख्रा चराएर आएको छ मेरो माइला बाबु चाहिँ। ल हेर्नुहोस् ल। ल साथीहरू, अहिले चाहिँ हामी अब मेरो घरबाट चाहिँ अब म तलको गाउँमा जाँदैछु। हेरिदिनु होला भिडियो। ल साथीहरू, फाइनली हामी चाहिँ तलको गाउँ आइपुगेको छौँ।
रार छ मनोले
अब चाहिँ म अगाडि फ्रन्ट क्यामेराबाट म देखाउँछु है तपाईँहरूलाई।
माको बिच लाङ्गा लाङ्गा खान नु नै छन् ल छुटाउने
ल साथीहरू, त्यहाँ चाहिँ भाग लगाउनलाई तयारी गर्दै रहेछ। तपाईँहरूलाई म नजिक गएर देखाउँछु, हेर्नुहोस् न।
अब नयाँ देखा अब।
कुकुरहरू लडेको अवस्था साथीहरू अहिले चाहिँ। मामाजी ल यता चाहिँ भागहरू लगाउँदै रहेछ। मामाजी भाग लगाउँदैछ। ल ल भुटान खै एकचोटि देखाइदिउँ त भुटानलाई पनि। यो चाहिँ के को भुटान हो?
यो च्वाचे
चुवाचेको भुटानहरू अहिले बाँड्दैछ साथीहरू। ल पुसै जेठु हजुर,
मैले चाहिँ
यहाँ चाहिँ मासुहरू सबैलाई बराबर जाओस् भनेर छान्दैछ। ल है साथीहरू, अहिले चाहिँ अब भाग लगाएर सकेको अवस्था छ। अब हामीले चाहिँ यो मासुहरू चाहिँ छुट्याएर चाहिँ सबैमा बराबर भाग लगाउँछ। त्यसपछि अब यसमा बाँकी रहेको झोलहरू चाहिँ पछि सबैमा बाँड्नेछौँ। ल हेर्नुहोस्, अहिले चाहिँ भाग लगाएर सकेको अवस्था छ।
अब काइतर नि पऱ्यो।
ल ल म तपाईँहरूलाई एकचोटि लगाएको भागहरू देखाउँछु। ल साथीहरू, अब चाहिँ भागहरू उठाउने कार्यक्रम भइरहेको छ। अहिले चाहिँ नामहरू बोलाएर चाहिँ सबैको भागहरू उठाउनलाई नामहरू बोलाउँछ। ल यसरी चाहिँ भागहरू उठाउँछ। अहिले चाहिँ नामहरू बोलाउँदै आफआफ्नो पालोमा भागहरू उठाउने यसरी गरिन्छ। हाम्रो चाहिँ नाम चाहिँ यहाँ लेखेको हुन्छ है साथीहरू। ल यसरी नाम लेखेको हुन्छ। अहिले चाहिँ धेरै अँध्यारो भएको भएर चाहिँ भिडियो चाहिँ साह्रै क्लियर आएको छैन। ल साथीहरू, यी अब यसरी बस्छ हामी चाहिँ यसरी बसेर चाहिँ यहाँ सबैजना बसेर चाहिँ यसरी खानेछौँ है साथीहरू। ल हेलो भनिदियो छोरी, कता गएको? आयो भनिदियो, आयो भनिदियो। अझै पनि यहाँनिर अरू मान्छेहरू आउने बाँकी छ है साथीहरू। अहिले चाहिँ नाम बोलाएर चाहिँ भागहरू उठाउने कार्यक्रमहरू भइरहेको छ। ल यी हेर्नु साथीहरू, ल अहिले चाहिँ अब यो चाहिँ पर्सनल आफआफ्नो घरबाट आफआफ्नै गुन्द्रीहरू ल्याएर यसरी ओछ्याएर आफ्नो फ्यामिलीहरू बसेर चाहिँ खानेछौँ। ल साथीहरू, ल साथीहरू, म एकछिनपछि तपाईँहरूलाई फेरि पनि यो भिडियोहरू प्रस्तुत गर्नेछु, हेरिराख्नु होला है। ल है साथीहरू, ल अब चाहिँ हामी भागहरू लगाएर यसरी खानालाई बसिरहेको छौँ सबैजना। ल ल हेर्नुहोस्, ल अहिले चाहिँ हामी खानालाई सुरु गरिसकेको छौँ। छोरी, हामी चाहिँ सधैँ नै वर्षैपछि यसरी नै बसेर गाउँले सबैजना बसेर यसरी नै खाने गर्छौँ। ल ल ल है साथीहरू, ल मैले चाहिँ खानाहरू सबै खाइसकेँ। यहाँ चाहिँ मेरो दाजुभाइहरू, साथीभाइहरू, मेरो गाउँका साथीहरू सबै खाँदैछ। ल ल एमजिआर प्रदीप भ्लग्स।
हेलो MGR Pradeep vlog है, सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
ल
हामी चाहिँ नयाँ नयाँ हो।
ल अब चाहिँ चुड्काको लागि तयारी गर्दैछौँ। चुड्काको लागि चाहिँ अब एकछिन पर्खिनु होला साथीहरू है। ल गीत बिग्रेको अवस्था।
यस्तै छ रमाइलो हाम्रो नम्रो औँसीको। ल साथीहरू, तपाईँहरूले कमेन्ट गरिदिनु होला, तपाईँहरू चाहिँ कस्तो हिसाबमा मनाउनुहुन्छ। हामी चाहिँ यही हो हाम्रो गाउँले पारामा स्टाइलमा यसरी नै हामी नम्रो औशी चाहिँ मनाउने गरिन्छ। यतापट्टि केटीहरू नाचिरहेको छ भने यतापट्टि चाहिँ केटाहरू बजाइरहेको छ है साथीहरू। ल साथीहरू है, आजको नम्रो औशी चाहिँ हामीले यसरी मनायो। ल तपाईँहरूले कसरी मनाउनुहुन्छ यसरी नै कमेन्ट गरिदिनु होला। ल